मन्त्री एवं वामपन्थी नेता प्रदीप नेपालको 72 वर्षको उमेरमा निधन। लामो समयदेखि पार्किन्सन लगायतका रोगबाट पीडित नेपालको मंगलबार दिउँसो नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री तथा 2063मा गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा शिक्षा तथा खेलकुद मन्त्री बनेका नेपालको निधनप्रति राजनीतिक दलका नेताहरूद्वारा श्रद्धाञ्जली अर्पण। नेकपा एमालेको धनुषामा जारी आठौं अधिवेशनमा 5 जना घाइते। जनकपुरमा जारी मंगलबारको अधिवेशनमा अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर दुई पक्षबीच विवाद हुँदा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दाससहित अन्य 3 जना घाइते भएको प्रहरीको भनाई। एमालेका सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर अर्गरिया निवर्तमान अध्यक्ष राजकिशोर यादव पक्षबीच विवाद उत्पन्न हुँदा झडप भएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरियो। बुधबारसम्मका लागि महाधिवेशन स्थगित। गभर्नर नियुक्तिलाई लिएर सत्तारूढ दलमा कुनै समस्या नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। राष्ट्र ब्याङ्कभित्रकै समस्याकै कारण गभर्नर नियुक्तिमा ढिला भएको देउवाको स्पष्टीकरण। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा कुनै समस्या नरहेको दावी। उदयपुरको सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर फर्किएको बस नदीमा भासियो। जिल्लाको चौदण्डीगढी नगरपालिका 5 स्थित त्रियुगा नदीको बाढीसहितको लेदोमा बस भासिएको चौदण्डीगढी नगरपालिकाकी उपप्रमुख मणिकादेवी दुलालद्वारा जानकारी। जन्ती पुर्याएर फर्किएको गाडी बाढीले लेदो थुपारेको ठाउँमा भासे पनि कुनै क्षति नपुगेको भनाई। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 र 17 नम्बर ओडाको सिमानामा पर्ने गैरी गाउँमा जमिन भाँसेर गाडी नै बेपत्ता भएको क्षेत्रको अध्ययन गर्न खानी तथा भूगर्भ विभागको टोली पुग्यो। घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायतका विषयमा विभागको 4 सदस्यीय टोलीबाट अध्ययन केन्द्रित हुने भूगर्भविद नारायण अधिकारीको भनाई। जमिन भाँसिएर गाडी बेपत्ता भएको पाँचौं दिनमा पनि फेला नपरेको र खोजी जारी रहेको प्रहरीद्वारा जानकारी। संविधानको मर्म अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। संविधानको भावना र मर्मलाई आत्मसात गर्दै चिकित्सकहरूले यस पेसालाई सेवा भावको दृष्टिकोणले अपनाउनेमा विश्वास व्यक्त। नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। राप्रपाका नेता रविन्द्र मिश्र लगायतको रिहाईको माग गर्दै रिले अनसन। चैत्र 15 गते काठमाडौँमा भएको घटनाका आधारमा आफ्ना नेताहरूमाथि लगाइएको झुटा मुद्दा खारेज गर्न माग गर्दै ललितपुरको जाउलाखेलमा रिले अनसनसहित प्रदर्शन। झुटा मुद्दा लगाएर पक्राउ परेकाहरूलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्ने माग। नीति तथा कार्यक्रम राजाकालीन परम्पराको निरन्तरता भएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। नीति तथा कार्यक्रम समाजवाद उन्मुख नरहेको तर्क गर्दै नव उदारवादलाई समेत उछिन्ने गरी निजीकरणका विषय आएको जिकिर। नीति तथा कार्यक्रममा सांसदले दिएका सुझाव समेटेर बजेट आउने विषय पत्याउन नसकिने भन्दै टीका टिप्पणी गर्नुको मात्रै अर्थ नरहेको धारणा। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन अन्तर्गत बाँकेको बानियाभार क्षेत्रमा देखिएको विवाद समाधान गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निर्देशन। आयोजना विस्तारका क्रममा उक्त क्षेत्रमा देखिएको समस्या तत्काल समाधान गर्न आयोजनाका प्रमुख रवि कुमार चौधरीलाई आग्रह। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 4 बानियाभार क्षेत्रमा स्थानीयको अवरोधकै कारण 3वटा विद्युत टावर निर्माण हुन नसकेको भन्दै निर्माणको क्रममा भइरहेको ढिलाइ बारेमा पनि चासो व्यक्त। दलैपिछेका संगठन बनाउने कुराले सुशासन कायम गर्न बाधा भइरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। अहिले कर्मचारी संगठनकै कारण एउटा मन्त्रीले मेरिटोक्रेसीमा विश्वास गरेर काम गर्ने वातावरण नभएको भनाई। राजावादीको गतिविधिले मुलुकको व्यवस्था र संविधान विपरीत भएकाले त्यस घटनामा संलग्न भई ज्यान गुमाएका सबिन महर्जनलाई शहीद घोषणा गर्न नसकिने स्पष्ट। वर्षातकै कारण नारायणगढ बुटोल सडक खण्ड पुनः अवरुद्ध। नवलपरासीको दाउन्ने खण्डमा पानीले हिलामे भएपछि यातायात अवरुद्ध भएको प्रहरीद्वारा जानकारी। विनय त्रिवेणी स्थित विश्वकर्मा मन्दिर नजिकैको मोडमा सडक हिलो भएकै कारण सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जनकराज बन्जारको भनाई।
चौधरी ग्रुपका अध्यक्ष एवं सांसद विनोद चौधरी र विश्वविख्यात तथा माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सबीच भेटवार्ता। सिंगापुरमा आयोजित फिलान्थ्रोपी एसिया एलायन्स 2025 को अवसरमा मंगलबार भएको भेटका क्रममा दुवै बीचमा नेपालको स्वास्थ्य सेवा र रोजगारी क्षेत्रका प्रमुख चुनौतीहरू बारेमा छलफल। नेपालको सामाजिक क्षेत्रमा बिल्ड एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको दशकौंदेखिको सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको सांसद चौधरीद्वारा जानकारी। रेशम चौधरी पक्राउ सम्बन्धी घटनाको निष्पक्ष छानबिन गर्न नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको माग। वैशाख 17 गते सर्वोच्च प्रशासनको मनमानीकै कारण रेशम चौधरीलाई पक्राउ गरी केही बेर कारागारमा राखिएको भन्दै निष्पक्ष छानबिन गर्न सरकारको ध्यानाकर्षण। गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते रेशम चौधरीलाई पक्राउ गरेको घटनाका विषयमा जवाब दिने सभामुख देवराज घिमिरेको भनाई। खानेपानी मन्त्रालय र कर्णाली प्रदेश सरकार अन्तर्गतको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका बीचमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत लागत सहभागितामा सम्झौता। खानेपानी मन्त्रालय सिंहदरबारमा मंगलबार खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवाडी र कर्णाली प्रदेश सरकार जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका तर्फबाट प्रदेश सचिव इन्द्रदेव भट्टद्वारा सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता पत्र मार्फत कर्णाली प्रदेशभित्र खानेपानी क्षेत्रको सुशासन प्रवर्धन तथा पूर्वाधार विकासका लागि लागत साझेदारीमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने साझा प्रतिबद्धता रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइयो। त्रेता युगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गरी विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायतका वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा उल्लेख। यसै अवसरमा काठमाडौँको 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर परिसरमा रहेको सीताको मूर्तिमा विशेष पूजा आराधनाको आयोजना। नीति तथा कार्यक्रमको छलफल निरर्थक हुने देखिएको नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको टिप्पणी। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट लक गरिसकेको भन्दै नीति तथा कार्यक्रमको छलफलले कुनै अर्थ नराख्ने तर्क। चालु आर्थिक वर्षको योजनाहरू बजेट अभावकै कारण अल्झेर बसेको अवस्थामा सरकारको कार्यक्रमले मुलुकको अर्थतन्त्र चलायमान गराउने नदेखिएको आरोप। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीचमा भेटवार्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार भएको भेटमा समसामयिक विषयमा छलफल भएको प्रकाण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेल बीच भेटवार्ता। खुमलटार स्थित अध्यक्ष प्रचण्डको निवासमा मंगलबार बिहान भएको भेटमा प्रतिपक्षी दलका नेतासँग बजेट सम्बन्धी सुझाव तथा धारणा लिन छलफल बजेटका विषयमा मात्र केन्द्रित भएको र कुनै राजनीतिक विषयमा कुराकानी नभएको प्रचण्डको सचिवालयद्वारा जानकारी। समाजलाई सत्यको मार्गदर्शन गराउने ज्ञानलाई आत्मसात गर्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। समाजलाई पवित्र बनाउँदै असत्यको बाटोबाट समाजलाई सत्यको बाटोमा लैजान यस्ता धार्मिक कार्यक्रमले सहयोग पुग्ने धारणा। बद्रीनारायण धामको पूर्वाधार विकासमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त। युक्रेनले मस्कोलाई लक्षित गरी रातभर ड्रोन आक्रमण गरेको रुसको दावी। युक्रेनी आक्रमणपछि मस्कोसँगैका 4 प्रमुख विमानस्थलहरू बन्द गरिएको तथा 26वटा युक्रेनी ड्रोनहरू नष्ट गरेको रुसी रक्षा मन्त्रालयद्वारा जानकारी। अमेरिकाले रुस युक्रेनलाई नै स्थायी रूपमा युद्धविराम गर्न दबाब दिइरहे पनि दुई देशबीचको आक्रमण भने अझै रोकिएन। प्रथम दक्षिण एसियाली युथ जुडो डेभलपमेन्ट प्रतियोगिता तथा क्याम्पमा सहभागी हुन 11 सदस्यीय नेपाली टोली भुटानको थिम्पू प्रस्थान। यही वैशाख 24 देखि 29 गतेसम्म हुने उक्त प्रतियोगितामा 4 पुरुष र 2 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा नेपालसहित भारत, भुटान र बंगलादेशका खेलाडीको पनि सहभागिता रहने प्रशिक्षक धर्मकुमार श्रेष्ठद्वारा जानकारी। शहीद स्मारक बी डिभिजन लिगमा रानीपोखरी आरसिटीले च्यासल युथ क्लब विरुद्ध कठिन जित निकाल्यो। सातदोबाटो स्थित एन्फा मुख्यालयमा मंगलबार भएको खेलमा आरसिटीले च्यासल क्लब विरुद्ध 3-2 को जित दर्ता गर्यो। जितसँगै आरसिटी लिगको नवौं स्थानमा उक्लिँदा पराजित रहे पनि च्यासल भने छैटौं स्थानमा।